7 दिनको लागि म्याद थपेर 20 दिनबाट चाहिँ सुरु गरेको।
सन्दिप लामिछानेले विस्तृत रूपमा आफू निर्दोषित रहेको, निर्दोषिता रहेको कुराको 19 वर्ष भएको भन्ने कुरा मलाई भने कि भन्ने कुराको पनि श्रीमान समक्ष उहाँले राख्नु। मैले विशेष लाभको पछि लाभ हुन सक्ने लाभ
सन्दीपको वकिलको सन्सनिपुर्ण खुलासा, सन्दिपलाई फसाउनका लागि युवतीको दुईवटा जन्म दर्ता बनाएको प्रमाण भेटियो। आफूलाई झुटा जाहेरी दिएर बदनाम गराएको भन्दै सन्दिप लामिछानेले पनि जाहेरी पक्षलाई मानहानिको मुद्दा हाल्ने भएका छन्। गौशाला प्रहरी वृत्तले आज सन्दिप लामिछानेलाई म्याद थपका लागि जिल्ला अदालत काठमाडौँ लगेको थियो। जिल्ला अदालतका न्यायाधीशसँग सन्दिप लामिछानेले आफ्नो मानहानि भएको र यसका लागि के गर्नुपर्नेछ भन्दै सल्लाह मागेका थिए। न्यायाधीशले भने यस मुद्दा चल्दा चल्दै तपाईँले कुनै पनि बेला आफ्नो मुद्दा उठाउन सक्ने बताएका छन्। सन्दिप लामिछाने अब पीडित पक्षलाई नछोड्ने भएका छन्। आफ्नो करियर नै दाउमा लगाइदिएका कारण सन्दिप लामिछाने पनि जाहेरीकर्ताहरूसँग यति बेला एकदम रुष्ट रहेका छन्। सन्दिप लामिछानेलाई आज जिल्ला अदालत काठमाडौँमा लगेर म्याद थपका लागि अनुमति मागिएको थियो। त्यसै क्रममा सन्दिप लामिछानेका पर्सनल वकिलले सन्दिप लामिछानेलाई फसाउनका लागि ठुलै षड्यन्त्र भएको भन्दै उनले सनसनीपूर्ण खुलासा गरेका छन्। सन्दिप लामिछानेलाई फसाउनकै लागि एउटा गिरोहले नक्कली जन्म दर्ता गराएर पीडित भनिएकी युवतीको दुईवटा जन्म दर्ता बनाइएको छ। वकिलका अनुसार पीडित भनिएकी युवतीले आफैले पनि आफ्नो दुईवटा जन्म दर्ता रहेको स्वीकारेको बताएका छन्।
सिद्धिएको छैन,
बयान सिद्धिएको छैन। बयान चाँडो सिद्ध्याएर पेश गर्नको लागि चाहिँ अदालतले चाहिँ 7 दिनको लागि म्याद थपेर 20 दिनबाट चाहिँ सुरु गरेको।
कतिवटा मुद्दा हो, के के मुद्दा केही थाहा भएको छ अहिलेसम्म?
त्यसको बारेमा केही थाहा भएको छैन हामीलाई, त्यसको बारेमा केही थाहा भएको छैन, अनुसन्धानको क्रममा छ है।
बिस्तारै पछि आउँछ, अभियोग पत्र दायर भएपछि आउने कुरा हो त्यो, पछि पछि आउँछ।
आजको यो प्रोसेसको बारेमा बताइदिनुहोस् न, के भयो?
अब बिहान 10 बजे सन्दिप लामिछानेलाई इजलास समक्ष लिएर आउनु भएको रहेछ। श्रीमान करिब करिब 11:15 बजीतिर श्रीमान आउनुभयो। आइसके पछाडि श्रीमानले सन्दिप लामिछानेलाई घटनाको बारेमा चाहिँ के छ, तपाईँको आफ्नो के भनाइ छ भनेर सोध्नुभयो। सन्दिप लामिछानेले विस्तृत रूपमा आफू निर्दोषित रहेको, निर्दोषिता रहेको कुराको क्रम वाइज घटनाक्रम सिलसिलेवार रूपमा उहाँले आफूलाई प्रस्तुत गर्नुभयो र म निर्दोष छु र साथै उहाँले आफ्नो चाहिँ निर्दोषिताको क्रममा मलाई चाहिँ मेरो गोपनीयता भङ्ग गरेको अवस्थामा, मलाई यो हिसाबले मेरो करियरलाई अथवा मेरो इज्जतलाई एसासिन गरेको अवस्थामा त्यसको कुनै वैकल्पिक उपचार पनि मलाई अभाइलेबल छ कि छैन भनेर श्रीमानलाई समेत उहाँले सोध्नुभयो। श्रीमानले यो मुद्दाको क्रममा कुनै यस्तो सम्बन्धित बेलामा तपाईँले यसलाई उठान गर्न सक्नुहुन्छ भनेर श्रीमान आयो। र 7 दिनको लागि प्रहरीले 10 दिनको म्याद माग्नु भएको रहेछ। अस्ति 20 गतेबाट लागू हुने गरे 7 दिनको लागि म्याद थपिएको छ। 7 दिन भनेपछि आज 24 गते, 25, 26, 27 गते अदालतमा फेरि उपस्थित हुने शर्तमा चाहिँ म्याद थपिएको छ र उहाँको बयान चलिरहेको छ अहिले।
सन्दिप लामिछानेका पर्सनल वकिलका अनुसार सन्दिप लामिछाने अझै एक साता गौशाला प्रहरी वृत्तको हिरासतमा रहनेछन्। काठमाडौँ जिल्ला अदालतको रोहबरमा गौशाला प्रहरी वृत्तले सन्दिप लामिछानेलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्ने अनुमति पाएको छ। यदि 7 दिनभित्र पनि अनुसन्धान सकिएन भने फेरि गौशाला प्रहरी वृत्तले म्याद थपका लागि जिल्ला अदालत काठमाडौँ लिएर जानेछ। सन्दिप लामिछानेलाई पटक पटक गरी 25 दिनसम्म हिरासतमा राख्न पाउने प्रहरीसँग अधिकार रहेको छ। सन्दिप लामिछाने बलात्कार प्रकरणमा यहाँहरूको धारणा के छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला।